अब यो निर्वाचन चाहिँ लोकतान्त्रिक शासन प्रणालीको नियमित प्रक्रिया हो। नेपालमा संसदीय निर्वाचनको इतिहास लामो भइसकेको छ। यसपटक पनि निर्वाचन भयो, तर विशेष परिस्थितिमा निर्वाचन भयो। 5 वर्षमा सम्पन्न हुनुपर्ने निर्वाचन 39 महिनामा भयो र भाद्र 23-24 को जेनजी विद्रोहको परिणाम हो यो। तत्कालीन अवस्थामा विद्रोहपछि तत्कालीन सरकार विघटन भएर संसद समेत विघटन भएर गैर राजनीतिक प्रकृतिको सरकार बन्यो, जसले 6 महिनाभित्र संसदीय निर्वाचन गराउने अधिकार प्राप्त गर्यो। सोही बमोजिम निर्वाचन भयो र एउटा परिणाम पनि आयो। नयाँ दलको रूपबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत प्राप्त गर्यो। हामी मुख्य प्रतिपक्षको रूपबाट हाम्रो स्थान कायम भयो। यो हाम्रा लागि निकै अप्रत्याशित छ, अनपेक्षित पनि छ, अकल्पनीय पनि छ। तर यो परिणामलाई स्वीकार्नु बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। निर्वाचनको नतिजा आएपछि नैतिक जिम्मेदारी लिने परिपाटी विश्वव्यापी हो। यसलाई उच्च राजनीतिक संस्कार पनि मानिन्छ। पार्टीको मुख्य भूमिकामा रहेको नेताले, व्यक्तिले यो अब्जस अथवा जसको श्रेय पनि लिने, अब्जसको जिम्मा पनि लिने र जिम्मेवारीबाट अलग बस्ने परिपाटी संसारभरि छ। त्यस अन्तर्गत उहाँले यो कुरा सार्वजनिक रूपबाट बोल्नुभयो। पार्टी उपसभापतिसँगको छलफलमा उहाँले चाहिँ निर्वाचन सकिएको केही दिनभित्र यो कुरा उहाँले बोल्नुभयो। बोलिसकेपछि समाजमा चाहिँ सचेत समुदायमा, पार्टीका साथीहरूमा र पार्टीको दायरा बाहिर रहेका साथीहरूमा पनि एउटा प्रश्न प्रतिप्रश्न, चर्चा परिचर्चा सुरु भयो र पार्टीका अधिकांश साथीहरूले चाहिँ नि राजीनामा दिनु उपयुक्त छैन। आम निर्वाचन नेतृत्व लिएपछि आम निर्वाचन आयो। आम निर्वाचनमा नेपाली कङ्ग्रेस सहभागी भयो, त्यसको परिणाम पनि आइसकेको छ। त्यो एउटा विषय हो। त्यो निर्वाचनको हारको जिम्मेवारी लिन्छु, नैतिक जिम्मेदारी लिन्छु भन्ने राम्रो कुरा हो। तर राजीनामा चाहिँ जरुरी छैन, किनभने उहाँले महाधिवेशन गराएर जिम्मेदारी हस्तान्तरण गर्न पनि आवश्यक छ, होइन? या आफै चाहिँ नवीकृत हुने, आफै नै फेरि सभापति भएर आउने अथवा जिम्मेदारी हस्तान्तरण गर्ने, त्यो दायित्व उहाँको बाँकी नै छ। र फेरि पार्टीका चाहिँ आम साथीहरूको चाहिँ धारणा के छ भने उहाँले नै नेतृत्व लिनुपर्छ भन्ने छ। व्यक्तिगत रूपमा मैले पनि भनेको छु, अहिले उहाँकै आवश्यकता छ। त्यसैले यो राजीनामाको विषय चाहिँ सान्दर्भिक छैन। जिम्मेदारी लिने कुरा चाहिँ त्यो उपयुक्त छ भनेर मैले आफूले पनि भनेको छु। अब हामी केही साथीहरूले त्यहाँ बोल्ने चाहिँ समय माग्नु भएको छ। उहाँहरूले बोल्नुहुन्छ, आफ्नो धारणा राख्नुहुन्छ। अब भोलि टुङ्गियो भने टुङ्गियो, टुङ्गिएन भने पर्सि हामी चाहिँ साथीहरूको थप धारणा राखेर हामी टुङ्ग्याउँछौँ। हाम्रो कोसिस उहाँलाई फिर्ता लिनुहोस् भन्ने हुन्छ, उहाँलाई होइन आग्रह। र फिर्ता लिनु भएन भने हामी आफै उहाँको राजीनामा अस्वीकृत गरिदिन्छौँ। होइन, व्यक्तिगत रूपबाट कसैले भन्नुभएको छैन, होइन, भेटेर या टेलिफोनबाट उहाँहरू कसैले पनि भन्नुभएको छैन। अब सामाजिक सञ्जालबाट त धेरै साथीहरूले जिम्मा तपाईँहरूले पनि लिनु पर्यो नि, छोड्नु पर्यो, राजीनामा दिनु पर्यो भन्ने टाइपका त्यो किसिमका कुराहरू आएकै छन्। अब मूल कुरा के हो भने अहिले विशेष परिस्थितिमा हामी आएका छौँ, महाधिवेशन गराउने जिम्मेवारीका साथ आएका छौँ। यसबिचमा परेको निर्वाचनमा हामी सहभागी भयौँ र अब हामी महाधिवेशन गराउनेतर्फ अग्रसर हुन्छौँ। र चाहिँ जसले प्रश्न उठाइराख्नु भएको छ, प्रश्नको समाधान भनेकै महाधिवेशन हो। महाधिवेशनमा प्रतिस्पर्धा गरौँ, साथीहरूको बिचमा प्रतिस्पर्धा गरौँ। जसलाई पार्टीका साथीहरूले समर्थन गर्छन् उहाँहरूले जिम्मेदारी लिनुहोस्, त्यसलाई ढोका खुला छ। उहाँहरूले भन्न पाउनुहुन्छ। हेर्नुहोस्, पहिला हामीले के प्रश्नहरू उठाउँदा उहाँहरूले के भन्नुहुन्थ्यो भने बोल्नै पाइँदैन, प्रश्न उठाउनै पाइँदैन भन्नुहुन्थ्यो उहाँहरूले। पार्टी ठिकठाक छ, सबै दृष्टिबाट पार्टीमा केही कमजोरी छैन, पार्टी सही सलामत छ, पार्टी लोकप्रिय पनि छ, पार्टीको जनाधार पनि बलियो छ, सरकारमा गएर पनि पार्टीले ठिक गरिराखेको छ, पार्टी सञ्चालनको तौर तरिका कार्यशैली सबै ठिक छ भनिराख्नु भएको थियो। हामीले त्यसैमा प्रश्न उठाएका थियौँ। अहिले प्रश्न उठाउनुहोस्, ठिक छ, होइन? उहाँहरू एकातिर अदालतमा पनि कुद्दै हुनुहुन्छ, होइन, अर्कातिर यता प्रश्न उठाउँदै हुनुहुन्छ। अलिकति उहाँहरूले चाहिँ सुविचारित भएर प्रश्न उठाउनुहोस् र यो प्रश्न चाहिँ महाधिवेशनमा उठाउनुहोस् न।
हामी सबै भएर महाधिवेशन चाहिँ को प्रक्रिया प्रारम्भ गरौँ, अगाडि बढाउँ र चाहिँ नै हामी महाधिवेशनमा प्रतिस्पर्धा गरौँ। यो प्रश्नको निरूपण पनि महाधिवेशनले नै गर्छ। पराजयका हेर्नुहोस् धेरै कारणहरू छन्। पराजयको कारण चाहिँ अहिलेको चाहिँ परिवर्तनप्रतिको चाहिँ एक प्रकारको झुकाव देखियो। देशमा चाहिँ पुराना पार्टीहरूले केही गर्न सकेनन्, पुराना पार्टीहरूले अब देश चलाउनै सक्दैनन्, होइन, जनअपेक्षा अनुसार पुराना पार्टीहरू चलेनन् भन्ने एउटा भाष्य निर्माण गरेर पुराना पार्टीहरू र खास गरी काङ्ग्रेसमाथि ठुलो प्रहार भयो र अरू पुराना पार्टीहरूमाथि पनि प्रहार भयो। किनभने 35-36 वर्ष यिनै पार्टीहरूले चाहिँ देशमा चाहिँ शासन व्यवस्था सञ्चालन गरेका थिए पालै पालो। एउटा त्यो नाराले काम गर्यो। हाम्रो तर्फबाट हामीले विगतमा सरकार चलाउँदा गरेका राम्रा कामहरू कमी कमजोरी भयो भनेर स्वीकार गऱ्यौँ, तर राम्रा कामहरूको प्रचार हामीले गर्न पाएनौँ, समय पनि भएन, गर्न सकेनौँ। र पार्टी सञ्चालन गर्दा जे जति कमजोरी भएका थिए त्यसको प्रभाव पनि पर्यो, देश चलाउँदा जे जति कमजोरी भएका थिए त्यसको प्रभाव पनि पर्यो। त्यसैको जगमा उभिएर चाहिँ नयाँ पार्टीहरूले चाहिँ हामीमाथि प्रहार गरे। हामीसँग त्यो सुविधा भएन। हामीले त पार्टी खोल्ने, प्रतिस्पर्धा गर्ने, चुनाव जित्ने, सरकारमा जाने कुरा सबैको अधिकार हो, संवैधानिक अधिकार हो भनेर हामीले त 80 वर्ष लडाइँ लड्या हो नि त। यसैका लागि त्यो सुविधा उहाँहरूले उपभोग गर्नुभयो, हामीमाथि नै प्रहार गर्नुभयो, होइन। नेपाली कङ्ग्रेस पार्टीले यो देशका लागि केही पनि गरेको छैन त आजसम्म, होइन। यसको हामीले राम्ररी चित्त बुझ्दो ढङ्गले हामीले प्रचार गर्न पाएनौँ। र पार्टी नेतृत्व परिवर्तन गरिसकेपछि समयको यति पाबन्दी र चाप भयो कि हामीले हाम्रा कुराहरूलाई जनसमक्ष लिएर जाने समय पनि हामीले पाएनौँ। त्यसैले नयाँ जुन परिवर्तनको जो एउटा बहाव देखियो त्यसले लपेट्यो हामीलाई। त्यसो भएको हुनाले परिवर्तनको एउटा चाहिँ चाहनाले चाहिँ ओतप्रोत भएका मतदाताहरूले नयाँ साथीहरूलाई नै, नयाँ पार्टीलाई नै मतदान गर्नुभयो र यसलाई हामीले अस्वाभाविक रूपमा ल्याएको छैनौँ। मत परिणाम चाहिँ नै हाम्रा लागि अनपेक्षित रह्यो मत परिणाम चाहिँ। तर निर्वाचनमा एकपटक हार्दैमा सबै कुरा सिद्धियो, सर्वस्व गयो भन्ने कुरा हामी मान्दैनौँ। धेरै उतार चढाव हामीले झेलेका छौँ र बीपी कोइरालाले पनि भन्नुभएको छ, सरकारमा सधैँभरि हामी नै रहनुपर्छ भन्ने कुरा छैन। सरकार विधिपूर्वक चल्नु पर्यो र विधिपूर्वक छानिएका प्रतिनिधिहरूले संवैधानिक प्रबन्ध अनुसार चाहिँ नि सरकार चलाउनु पर्यो, जनआकाङ्क्षालाई सम्बोधन गर्नु पर्यो, देशलाई विकासको गतिमा अगाडि बढाउनु पर्यो, देशको सुरक्षा र देशको अन्तर्राष्ट्रिय सुरक्षालाई के अरे प्रतिष्ठालाई माथि उठाउनु पर्यो। यति कुरा भयो भने र जनता अधिकार सम्पन्न हुनु पर्यो र त्यसको माध्यम चाहिँ लोकतान्त्रिक हुनु पर्यो, प्रजातान्त्रिक हुनु पर्यो। यति भयो भने चाहिँ पुग्छ, सधैँभरि काङ्ग्रेसै सत्तामा जानु पर्दैन भन्ने कुरा बीपी कोइरालाले भन्नुभएको कुरा पनि म अहिले सम्झिन्छु। त्यसो भएको हुनाले अहिले धेरै रुवाबासी गर्न जरुरी छैन। नेपाली कङ्ग्रेस मुख्य प्रतिपक्षको रूपमा उभिएको छ। नेपाली कङ्ग्रेसले संसदमा पनि प्रभावकारी भूमिका खेल्छ, बाहिर पनि प्रभावकारी भूमिका खेल्छ। आगामी दिनमा नेपाली कङ्ग्रेस मुलुकको चाहिँ नि मुख्य राजनीतिक शक्तिको रूपबाट अहिले पनि यद्यपि छँदैछ, संसदमा गणितीय हिसाबले पनि नेपाली कङ्ग्रेस अग्रणी पार्टीको रूपबाट चाहिँ नि आउँछ। अब यी कुराहरू जग जाहेरै छन्, होइन। अहिले जसले प्रश्न उठाइराख्नु भएको छ उहाँहरूले के गर्नुभयो भन्ने कुरा जग जाहेरै छन्। अब यसलाई धेरै बहसको विषय हामी बनाउन चाहँदैनौँ। हामी चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयबाट हामी अगाडि बढ्छौँ। पार्टीका आम साथीहरूको भावना बुझेर हामी अगाडि बढ्छौँ। पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्छौँ। पार्टी सबैको हो, सबैका लागि पार्टीमा स्पेस छ, पार्टीमा अवसर छ र आउनु सबै मिलेर अगाडि बढौँ भन्ने हाम्रो आग्रह हुन्छ र केन्द्रीय कार्य समितिको निर्णय अनुसार हामी अगाडि बढ्छौँ। होइन, अब यो 15औं महाधिवेशन गराउनलाई आएको समिति हो। 14औं महाधिवेशनबाट आएको कार्य समितिले समयभित्र महाधिवेशन गराउने तदारुकता पनि देखाएन, अग्रसरता पनि देखाएन, होइन। हामी सबै मिलेर 15औं महाधिवेशन गरौँ भनेर हामीले भनेका थियौँ र धेरै पछिसम्म पनि यो कुरालाई हामीले सार्थक बनाउनका निम्ति मद्दत पनि पुर्यायौँ, होइन। हामी आफै पनि नियमित महाधिवेशनको कार्यतालिका अनुसार चाहिँ नि चुनावमा पार्टीको निर्वाचनमा सहभागी हुन जिल्ला जिल्ला आफ्नो वडा गाउँ गाउँ हामी गयौँ। तर नियमित महाधिवेशन नभएपछि यो विशेष महाधिवेशन गर्नु परेको थियो। अब यसले 15औं महाधिवेशनको आयोजना गर्छ चाँडोभन्दा चाँडो र 15औं महाधिवेशनमा पुगिसकेपछि हामी सबै मिलेर त्यहाँ महाधिवेशनलाई सम्पन्न गराउँछौँ। अब नेतृत्वमा आउने कुरामा सर्वसम्मतिबाट या प्रतिस्पर्धाबाट हामी चाहिँ नेतृत्व छान्छौँ। अब पार्टीका साथीहरूको भावनालाई हामीले बुझेका छौँ। पार्टीका साथीहरूको जो नेपाली कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढोस्, नेपाली कङ्ग्रेस चाहिँ सफल भएर अगाडि बढोस्, समयमै महाधिवेशन होस् भन्ने चाहनालाई हामीले बुझेका छौँ। पार्टीका साथीहरूको भावना बुझेका छौँ। हाम्रो पार्टी सभापति गगन थापाजीको अहिलेको राजीनामाबाट दुखी भएका साथीहरूको भावना पनि बुझेका छौँ। उहाँ नै रहनुपर्छ, उहाँले नै नेतृत्व दिनुपर्छ भन्ने उहाँहरूको चाहिँ नि मनोविज्ञानलाई पनि हामीले बुझेका छौँ। त्यसो भएको हुनाले अहिलेको सन्दर्भमा उहाँको नेतृत्वको आवश्यकता छ, राजीनामाको सान्दर्भिकता छैन भनेर हामी उहाँलाई आग्रह गर्छौँ केन्द्रीय समितिले। अब त्यो आग्रहलाई मान्नुभयो, उहाँले फिर्ता आफै लिनुभयो भने त्यो एउटा कुरा भयो, होइन भने छलफल गर्छौँ र केन्द्रीय कार्य समितिबाट अहिले उहाँको आवश्यकता छ भन्ने कुरालाई हामी निर्णयमा पुर्याउँछौँ। संसदमा सकारात्मक हुन्छ, हाम्रो भूमिका रचनात्मक हुन्छ र सरकारले कसरी काम गर्छ होइन, सरकार बनाउने हैसियत भएको दल, झन्डै 2/3 मत ल्याएको दलले कसरी काम गर्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ। उसले चाहिँ नि लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउँदै, विधिको शासनलाई चाहिँ नि प्रत्याभूत गर्दै अथवा सुनिश्चित गर्दै, प्रमुख प्रतिपक्षसँग पनि सल्लाह गरेर देशलाई विकासको गतिमा अगाडि बढाउने, जनअपेक्षा र जनचाहनालाई सम्बोधन गर्ने होइन, जनताको जीवनमा आइपर्ने समस्यालाई, सङ्कटलाई समाधान गर्दै अगाडि बढ्ने र चाहिँ देशको सुरक्षा गर्ने र देशको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि बढाउँदै र देशको चाहिँ साधन र स्रोतको समुचित चाहिँ उपयोग गरेर अगाडि बढ्ने सकारात्मक बाटो अवलम्बन गर्ने हो भने चाहिँ हाम्रो त्यसमा आपत्ति हुँदैन। त्यसमा किन प्रश्न उठाउने? अब होइन, लोकतन्त्र पनि कमजोर हुने, देशको सुरक्षा पनि कमजोर हुने, जनताको जीवनमा आइपर्ने समस्याहरू पनि सम्बोधन नहुने, विकासको गति पनि अगाडि नबढ्ने होइन, देश चाहिँ नि उँभो लाग्ने कुनै लक्षण नदेखिने हो भने चाहिँ नि हामीले खबरदारी गर्नुपर्छ, हामी खबरदारी गर्छौँ।